नेपालको ऐतिहासिक थेरवाद बौद्ध विहार स्वयम्भू स्थित आनन्दकुटी विहारमा बुद्ध सम्वत 2570 बुद्ध जयन्तीको अवसरमा धार्मिक, सांस्कृतिक लगायत विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। मुलुकमा प्राप्त प्रजातान्त्रिक पद्धतिपछि सोही विहारको सक्रियतामा स्वयम्भूको भुइँखेलमा पहिलो पटक बुद्ध जयन्ती औपचारिक रूपमा मनाइएको थियो। त्यसपछि बिहारमा प्रत्येक वर्ष बुद्ध जयन्तीको अवसरमा औपचारिक रूपमा विशेष कार्यक्रम हुने गरेको छ। कार्यक्रममा आनन्दकुटी विहार परिसरभित्र रहेको चैत्यबाट भगवान बुद्धको अस्थिधातु निकालिएको थियो। सो पश्चात श्रीलङ्काका राजदूतावासबाट पाल्नुहुने प्रतिनिधिबाट भगवान बुद्धको अस्थिधातु शिरमा राखी चैत्य परिक्रमा गरिएको थियो। सो पश्चात श्रद्धालु उपासक उपासिकाहरूबाट भगवान बुद्धको अस्थिधातु दर्शन गरिएको थियो। यसैगरी बुद्ध जयन्तीको अवसरमा आनन्दकुटी विहारमा अस्थिधातु दर्शनका लागि आउनुभएका श्रद्धालुहरूलाई स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। स्वास्थ्य सेवा अन्तर्गत ब्लड प्रेसर तथा सुगर चेक जाँच, औषधि वितरण गरिएको थियो भने श्रद्धालुहरूद्वारा रक्तदान गरिएको थियो। यसैगरी श्रद्धालुहरूलाई खीर भोजनको पनि व्यवस्था गरिएको थियो। यसैगरी आनन्दकुटी विहारबाट बृहत बौद्ध सभाको आयोजना गरिएको थियो। बौद्ध सभा कार्यक्रममा आनन्दकुटी विहारका आवासीय श्रद्धेय भिक्षु प्रबुद्धिबाट उपस्थित सबैलाई पञ्चशील प्रदान भएको थियो भने सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। यसैगरी श्रद्धेय भिक्षुबाट विसन्तर जातकबारे धर्मदेशना भएको थियो।
धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। पाणाति पाता वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
इति पिसो भगवारहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुस्सानं बुद्धो
भगवाति।
नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जय मङ्गलं। उत्तमाङ्गेन वन्देहं पादपंसु वरोत्तमं बुद्धेयो हरितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। अहं वन्दामि सर्वदा नत्थि मे शरणं अन्यं धम्मो मे शरणं वरं एतेन सच्चवज्जेन होतु मे जय मङ्गलम्। उत्तमाङ्गेन वन्देहं धम्मं च द्विविधं वरं धम्मेयो खलितो दोषो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि।
बोधाय धम्मं देसेति दन्तो सो भगवा दमथाय धम्मं देसेति। सन्तोषो भगवा समथाय धम्मं देसेति। त्रिसंयोगमा महाबोधिसत्वको जन्म, त्यस्तै गरेर सिद्धार्थ कुमारले बोध ज्ञान लाभ गरेको र भगवान बुद्धको परिनिर्वाण, यो तीनवटालाई चाहिँ त्रिसंयोग भनेर हामीले मान्दै आइरहेका छौँ। तर बुद्ध पूर्णिमाको अथवा वैशाख पूर्णिमाको विशेषता यो तीनवटामा मात्रै सीमित छैन। हामीले थाहा भएको तीनवटा यो भए तापनि अझ धेरै विशेषताहरू छ वैशाख पूर्णिमाको दिनमा। यदि भन्ने हो भने चाहिँ वैशाख पूर्णिमाकै दिनमा हाम्रो यो बुद्ध शासनमा पाँचवटा पदमा अग्रस्थान लाभ हुनुभएका, प्राप्त गर्नुभएका आनन्द महास्थविर स्थविर, उहाँ आनन्द स्थविर भन्तेज्यूको पनि जन्म आजकै बुद्ध पूर्णिमाकै दिनमा भएको थियो। त्यस्तै उहाँको परिनिर्वाण पनि।
बोध गराउनुको लागि धर्मदेशना गर्नुहुन्छ। दन्तो सो भगवा, दन्त हुनुभएका अथवा संयम हुनुभएका, शान्त हुनुभएका उहाँ भगवान। समथाय दमथाय धम्मं देशेति, अरूहरूको इन्द्रिय दमन गर्नको लागि पनि उहाँले धर्मदेशना गर्नुहुन्छ।
भगवान
अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्था देव मनुस्सानं बुद्धो भगवाति।
बुद्ध जयन्ती समारोह समितिको आयोजना र काठमाडौँ महानगरपालिकाको सहकार्यमा बृहत बौद्ध सभामा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो।
उक्त कार्यक्रममा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थिति रहेको थियो। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई श्रद्धेय भिक्षु कौण्डन्य महास्थविर लगायत विशिष्ट व्यक्तिहरूबाट स्वागत गरिएको थियो। यसैगरी उहाँले भगवान बुद्धको अस्थिधातु दर्शन, भगवान बुद्धको प्रतिमा अगाडि पूजा तथा चैत्य परिक्रमा गर्नुभएको थियो। तत्पश्चात सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिएको थियो। सो लगतै आनन्दकुटी विहारका प्रमुख श्रद्धेय भिक्षु मैत्री महास्थविरबाट उपस्थित सबैलाई पञ्चशील प्रदान गरिएको थियो।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
कार्यक्रममा थेरवाद परम्परा अन्तर्गत श्रद्धेय भिक्षुहरूबाट दीर्घायु सूत्र पाठ गरिएको थियो भने वज्रयान परम्परा अनुसार श्रद्धेय राजु वज्राचार्य, श्रद्धेय विजय वज्राचार्य सहित श्रद्धेय गुरुजुहरूबाट स्वस्ति वाचन गरिएको थियो।
रोगो विनस्सतु। माते भवन्त्वन्तरायो सुखी दीघायुको भव। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सुखी भवन्तु ते।
स्वस्ति सर्वाणि भूतानि सर्वकालं दिशन्तु व बुद्ध पुण्यानुभावेन देवतानां मतेन च यो यो अर्थ समवेप्रेत सर्वत्र समृद्धितं। स्वस्ति वो द्विपते भन्तो स्वस्ति वस्तु चतुष्पते स्वस्ति वो भद्रता मार्गे स्वस्ति प्रत्यागते शुच स्वस्ति रात्रो स्वस्ति दिवा स्वस्ति मध्ये दिने स्थिते सर्वत्र स्वस्ति भवन्तु मा चैषां पापमागम। सर्वे।
लागि धैर्य धारण याना चोना दित।
कार्यक्रममा बुद्ध जयन्ती समारोह समितिका महासचिव गौतम शाक्यले भगवान बुद्धले प्रतिपादन गर्नुभएको पञ्चशील र आर्य अष्टाङ्गिक मार्ग जस्ता आधारभूत शिक्षाहरूलाई आफ्नो जीवनमा व्यवहारिक रूपमा उतार्न सक्यौं भने समाजमा शान्ति, सद्भाव र सहिष्णुताको आधार अझ मजबुत हुने बताउनुभयो।
मूल्यहरूलाई आफ्नो जीवनमा उतार्न सक्यौँ भने हाम्रो समाजमा शान्ति, सद्भावना र सहिष्णुता मजबुत बन्न सक्छ। राष्ट्रको समृद्धि केवल आर्थिक उन्नतिमा होइन, नागरिकको नैतिकता र आपसी विश्वासमा पनि निर्भर हुन्छ। यस पावन अवसरमा हामी सबैले आत्मपरीक्षण गरौँ कि हामी आफ्नो जीवनमा करुणा भरिरहेका छौँ, के हामी अरूलाई सम्मान गर्न सिकिरहेका छौँ, के हामी समाजमा शान्ति फैलाउन योगदान दिइरहेका छौँ? यदि यी प्रश्नहरूको उत्तर खोज्न सक्यो भने बुद्ध पूर्णिमाको साँच्चै सार्थकता प्राप्त हुनेछ।
बुद्ध जयन्ती समारोह समितिका उपाध्यक्ष श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरले आफ्नो मन्तव्य राख्नुहुँदै भगवान बुद्धका सम्पूर्ण शिक्षाहरू बहुजन हिताय र बहुजन सुखायको लागि रहेको र जीवनशैलीमा अङ्गीकार गर्दा व्यक्तिगत स्तरमा नैतिकता र आत्मसंयम बलियो हुने बताउनुभयो।
भगवान बुद्धले सम्यक सम्बोधि ज्ञान, संसारको यथार्थ सत्यलाई अवबोध गरेपछि सम्मा सम्बोधिं अभिसम्बुद्धोति, बुद्धत्व ज्ञान लाभ गर्नुभएको चिर प्रेरकदायी दिवस आज वैशाख पूर्णिमा। यसरी नै उहाँले 45 वर्षसम्म अनवरत रूपमा मानिसहरूको सुख शान्तिको लागि, सामाजिक रूपान्तरणको लागि, जीवनमा सुख शान्ति एवं राष्ट्र परराष्ट्रको समृद्धिको लागि जुन उहाँले उपदेश, जीवन दर्शन, जीवनोपयोगी सन्देश प्रवाह गर्नुभयो, अनुपाधिशेषाय निब्बान धातुया निब्बुतोति, यानि कि महापरिनिर्वाण प्राप्त गर्नुभएको चिरसंवेगदायी दिवस आज। यसरी त्रिसंयोग, महान त्रिसंयोग दिवस स्वाय पुनीका दिन आज हामी यस ऐतिहासिक आनन्दकुटी विहारको यो प्राङ्गणमा अत्यन्त धर्म गौरवपूर्वक यस सभामा हामी उपस्थित भइराखेका छौँ। बुद्ध पूर्णिमाका दिन बुद्धलाई हामी स्मरण गरिराखेका हुन्छौँ। बुद्धले विभिन्न जीवन र सँगसँगै मानव जीवन लगायत सम्पूर्ण प्राणी जगतको निम्ति चाहे समानताका कुराहरू हुन्, चाहे भातृत्वका कुराहरू हुन्, चाहे पञ्चशीलमा आधारित सहअस्तित्वको सिद्धान्तका विषयगत कुराहरू हुन्, यसरी उहाँले 45 वर्षसम्म अनवरत दिनुभएका जुन उपदेशहरू छन्, आज हामी ती उपदेश जसलाई जीवनोपयोगी सन्देशको रूपमा way of living, art of living, जीवन जिउने कलाको रूपमा यसलाई हामी रूपान्तरित गर्ने प्रयास गरिराखेका छौँ। बुद्धले अनुपवादो अनुपघातो, यानि कि जीवन गुजारा गर्ने क्रममा कसैलाई हानि नोक्सानी पुर्याउने होइन, आफ्नो स्वार्थ सिद्ध गर्नको लागि स्वार्थम मूलमन्त्रस्यम स्वाहाको त्यो नीति परित्याग गरेर बहुजन हित र बहुजन सुखको त्यो उद्देश्य महान लक्ष्य सहित उहाँले त्यति बेला नै मानव अधिकार सुनिश्चित हुने गरी, पशु अधिकारलाई समेत सुनिश्चित हुने गरी उहाँले स्पष्ट रूपमा आज्ञा गर्नुभएको यति बेला हामीले स्मरण गर्नै पर्छ। धम्मपदको भाषामा भन्नुपर्दा उहाँले आज्ञा गर्नुभएको ती गाथा स्ट्यान्जा यति बेला मेरो मानस पटलमा तैरिरहेको छ कि सब्बे तसन्ति दण्डस्य, सब्बे भायन्ति मच्चुनो, सब्बे संजीवितं पियम अत्तानं उपमं कत्वा न हनय्य न घातये। वास्तवमा सम्पूर्ण प्राणी जगत हामी मात्र होइन, चाहे पशु पन्छी जगत नै किन नहोस्, दण्डदेखि त्रसित हुन्छन्, भयभीत हुन्छन्। मृत्यु कसैको निम्ति पनि प्रियकर, त्यो मृत्यु हाम्रो निम्ति स्वस्थकर हुनै सक्दैन। त्यसैले बुद्धले स्पष्ट रूपमा भन्नुभयो, यदि हामी चिरञ्जीवी, यदि हामी जीवन्त रूपमा अगाडि बढ्न चाहन्छौँ भने हामी सबैले यो पनि मनमा राख्नु पर्यो कि अत्तानम उपमम कत्वा न हनय्य न घातये, यानि कि आफूलाई फर इक्जाम्पलको रूपमा हामीले आफूले आफैलाई हामीले उदाहरणको रूपमा प्रस्तुत गरेर हामी अगाडि बढ्न सक्नु पर्दछ। जसरी आफूलाई चिमट्दा आया र अत्थुको अनुभूति हुन्छ, त्यसरी नै अरूलाई पनि चिमट्दा आया र अत्थुको अनुभूति हुन्छ भन्ने त्यो मानवीयता, त्यो जुन एउटा ह्युम्यानिटी हामीभित्र पैदा हुन सक्छ भने त्यति बेला हामीले मानव अधिकारलाई सुनिश्चित हुने गरी, चाहे हामी धार्मिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, चाहे हामी राज्य स्तरमै किन नहोस्, जुनसुकै क्षेत्रमा हामी जीविकोपार्जन गर्दाखेरि जसरी बुद्धले चतुरार्य सत्य अन्तर्गत आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्गका कुराहरू उहाँले प्रकाश गर्नुभयो।
कार्यक्रममा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट बुद्ध जयन्तीको शुभकामना व्यक्त गर्नुहुँदै विश्वभरि फैलिएको अशान्ति, द्वन्द्व र चुनौतीहरूलाई न्यूनीकरण गर्न बुद्धका शिक्षाहरू करुणा, मैत्री, सहिष्णुता र मध्यम मार्ग मार्फत शान्तिपूर्ण वातावरण निर्माण गर्न सकिने तथा भगवान बुद्धका उपदेशहरू विशेषतः पञ्चशील र चार आर्य सत्य मानव जीवनका लागि मार्गदर्शन बन्न सक्ने बताउनुभयो।
गौतम बुद्धको 2570औं बुद्ध जयन्तीको यस पावन अवसरमा स्वदेशी तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा, बुद्ध धर्मावलम्बीहरू लगायत सबैमा शान्ति र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वैशाख शुक्ल पूर्णिमाको पावन दिनमा बुद्धको जन्म, सम्यक सम्बोधि ज्ञान प्राप्ति तथा महापरिनिर्वाण जस्ता त्रिसंयोग रहेको यो दिवस एक अद्वितीय क्षणको प्रतीक हो। यस अवसरमा विश्वभरका बौद्ध धर्मावलम्बीहरूले विहार, स्तूप र चैत्यहरूमा श्रद्धा साधनाका माध्यमबाट बुद्धको शिक्षालाई स्मरण गर्ने परम्परा रहेको विदितै छ। आजको विश्व अनेकन चुनौतीहरू, द्वन्द्व, असहिष्णुता, जलवायु सङ्कट र मानवीय मूल्यहरूको क्षयबाट गुज्रिरहेको सन्दर्भमा बुद्धका उपदेशहरू अझ सान्दर्भिक बन्दै गएका छन्। शान्ति, सहअस्तित्व, मध्यम मार्ग र करुणामा आधारित बुद्धको दर्शनले विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउन महत्त्वपूर्ण योगदान दिन सक्छ। बुद्धको जन्मभूमि नेपाल हुनु हामी सबैका लागि गौरव मात्र होइन, जिम्मेवारीको विषय पनि हो। विविधता र बहुलताको समुचित व्यवस्थापन गर्दै शान्तिपूर्ण सहअस्तित्व कायम गर्नु आजको नेपालको आवश्यकता हो। वर्तमान परिवर्तित राजनीतिक परिवेशमा पनि राष्ट्रिय एकता, सहिष्णुता र समावेशी विकासलाई सुदृढ बनाउन बुद्धका पञ्चशील, चार आर्य सत्य र सिद्धान्तहरू मार्गदर्शक बन्न सक्छन्। हामीले बुद्धका अहिंसा, मैत्री, करुणा र प्रज्ञाका सन्देशलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा मात्र दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिन्छ। यसले व्यक्ति, समाज र राष्ट्र मात्र होइन, समग्र विश्वलाई नै सकारात्मक बाटोतर्फ डोर्याउनेछ। अन्त्यमा 2570औं बुद्ध जयन्तीको यस शुभ अवसरमा बुद्धका उपदेशहरूलाई आत्मसात गर्दै एकता, सहिष्णुता, सद्भाव र विश्व शान्तिको अभियानमा समर्पित हुन हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। जय बुद्ध, जय नेपाल।
प्रमुख अतिथि यस
कार्यक्रममा बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष पन्यामूर्ति महास्थविरबाट सभामा उपस्थित सबैलाई धन्यवाद व्यक्त गर्नुभएको थियो भने श्रद्धेय भिक्षुबाट पुण्यानुमोदन गरी सभा विसर्जन गरिएको थियो।
आज 2570औं बुद्धको जन्म सम्बोधिलाभ महापरिनिर्वाणको दिवसमा तपाईहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै सम्माननीय राष्ट्रपतिज्यूको आज व्यस्तताको समयमा पनि हामीलाई समय दिएर उहाँ यस ऐतिहासिक आनन्दकुटी विहारमा पाल्नुभई आजको कार्यक्रमलाई गरिमामय बनाउनु भएकोमा उहाँहरूलाई पनि भित्री हृदयदेखि धन्यवाद टक्र्याउँदै आजको कार्यक्रम यहीँ टुङ्ग्याएको चाहिँ म। इदं वो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं वो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुञ्ञ सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञ सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुञ्ञ सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु।
विक्रम सम्वत 1996मा स्थापना गरिएको ऐतिहासिक आनन्दकुटी विहारमा विभिन्न धार्मिक गतिविधिहरू सञ्चालन हुँदै आइरहेको छ। भगवान बुद्धका शिक्षा र दर्शनलाई राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्न सो विहारले विशेष भूमिका निर्वाह गरेको छ। बुद्ध जयन्तीलाई लक्षित गरी आयोजना गरिएको सो कार्यक्रममा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल, भारत र श्रीलङ्काका राजदूतावासका प्रतिनिधिहरूको उपस्थितिले सो कार्यक्रमको गौरव बढाएको छ। यसैगरी बुद्ध जयन्ती समारोह समितिको आयोजनामा आनन्दकुटीबाट लगिएको भगवान बुद्धको अस्थिधातु सर्वसाधारणहरू सबैले दर्शन गरी पुण्य लाभ गर्न सकुन् भन्ने उद्देश्यले अस्थिधातुको शोभायात्रा गरिएको थियो। काठमाडौँको असनबाट सुरु गरिएको सो शोभायात्रा ढुन्या नेवा संस्कृति झल्किने विभिन्न बाजागाजाका साथ अस्थिधातु र भगवान बुद्धको प्रतिमा बग्गीमा राखी नगर परिक्रमा गरिएको थियो। सो शोभायात्रा असन हुँदै जनबहाल, इन्द्रचोक, लगन, मरु, यट्खा हुँदै ठहिटीमा पुगेर समापन भएको थियो।